यहाँ पोकै पोका भयो, खोर्सानी लिएर जानु पर्यो। मजाले हालिदिनु त।
खानेर
अब हात उयो लगाउनु हो के अरे, तपाईँ अर्को प्लास्टिक दिनु न।
यो बाहिर लाने हो कि, त्यही भएर अलिकति।
अँ अँ ओहो तरकारीहरू, यो चाइनिज साग लानु पर्यो नि, सुँगुरको मासुसँग हालेर गम गम खानु पर्यो भरे। पोकै पोका भइसक्यो।
ठुलो झोला छैन? ठुलो झोला 4 किलो अट्ने अट्छ नि यसमा।
ठुलो औ यहाँ आँट्छ हो, त्यहाँ आँट्छ हो नि। अर्को मिटर
पानी परेर जाडो त्यस्तै छ काठमाडौँमा त, पानी यस्तो छ वेदर अहिले पनि। घाम नदेखे कति भइसक्यो यहाँ, अलिकति कम भएको जस्तो भएको छ अहिले चाहिँ।
खानेर त भाउ बेग्लै छ फेरि।
आमा तपाईँको हात पोल्छ नि, तपाईँको प्लास्टिक लाउनु पर्थ्यो नि लुन सर।
अहिले भिन्नु न
पोल्छ भने के लखने,
हरियो नलाने।
हरियो पनि अलिअलि हाल्नु न, टोकेर खाँदा मिठो हुन्छ। आधा बाहिर पठाउने आधा घरमा खाने कि भने जहिले यस्तै हो। ल जाँदै गर्नु, म एकछिन यता छिरेर आइहालेँ ल। म आइहाल्छु, जाँदै गर्नु, म आउँछु। आए पर्खिनु म।
दिन्छु क्या सबै कुरा।
माइती आइपुग्नु भयो दाजु, माइती ससुराल जानुभएको थियो।
नमस्ते ज्यू सबैजनालाई।
कस्तो राम्रो देखेको यो ब्याग बोकेर
हाम्रो बिएम फ्यामिलीमा धेरै माया सबैजना। चस्मा ल्याउँछु भने चस्मा बेसी छ, चस्माले राम्रो देखा भने सबैजना।
हो र? लु भइहाल्यो त त्यसो भए। हाँसेको होइन, हाँसेको। आज चाइनिज साग र बुङ्गुरीको मासु बनाएको छ, कस्तो मिठो होला जस्तो भएको छ। चाइनिज साग हालेर बनाएको कि दाजु?
तपाईँलाई के के को तिसना लाग्यो?
तपाईँलाई पनि लाग्छ नि, लास्टमा खाने त तपाईँ नै हो धेरै म भन्दा।
यत्रो पर जाएर नि म सबै
के सर आमामा ब्याग स्याग कहाँ पुगेर आउनुभएको बिहान बिहानै?
कर पनि बनाएको
के छ त्यहाँ खोइ हेरिदिउँ त।
सबै राख्नुहोस्। गीता बहिनी तपाईँलाई धेरै धन्यवाद। मेरो बहिनी आउनु एयरपोर्ट जानुपर्छ फेरि म लिने सबै कुरा
अनि जानु परिहाल्यो नि, कटो लिएर आयो क्या त्यहाँ बोकेर?
छ, सबै फेरि
छन् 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 कप्की आइरहेछ र पुरै
ए तिमीले किन्ने ट्राउजर त साह्रो राम्रो रे, सबैजनाले भनेको नि एकदमै राम्रो देखेको।
कस्तो राम्रो देखेको छ नि।
अर्जुन त यो ट्राउजर कहाँ किनेको तपाईँले भने मैले बसन्तीपुरमा भन्दैछु है, जानुहोस् भन्दैछु है।
ए हो,
यस्तै पाउन सके पनि सक्दैन पनि होइन।
हजुर हो त।
मेरो काइली बहिनीसित आज कति भने झन्डै भयो 5-6 दिन बादमा भयो नि, होइन 5-6 दिन भयो कि कस्तो बिर्सिने रोग लागेको मलाई भन्दा नि बढी है।
5-6 दिन चाहिँ भएको छैन लखने, 3 दिन जस्तो भयो होला। हो
ल अब तपाईँलाई म सब खबर सोध्छु है एउटा।
सोध्नुहोस् त ल।
धेरै पछि भेट भयो हाम्रो, के छ खबर राम्रो र नराम्रो। धेरै पछि भेट भयो हाम्रो, के छ खबर राम्रो र न।
मेरो खानेकुरा ल्याउनु बिर्सेछ।
त्यही घाँस होइन, त्यो घाँस त अहिले एकदम महँगो छ नि, बल्ल नपाउने रहेछ कि, कसम नपाउने रहेछ एकदमै। अहिले त्यसको सिजन छैन अरे कि। त्यो हुन्छ नि तिमीले खान्थ्यौ नि त्यो पाउरोटीहरूमा त्यो उ हालेर के बर्गर भनेर
र त झन् ल्याइदिनु है भनेको त बिर्सेर आएछ भने।
यस्तो भएको। म यो बाटो आएँ क्या अहिले यस्तै आएको त, यस्तो गरेर यस्तो गरेर आएको
ए पुरै फिट भएर आएछ है आमामा दामी। अहिले त गर्नु पर्दैन त, त्यस्तो धुलो धुवा छैन त अहिले त पानी परेर।
त्यति साह्रो छैन, तर पनि अलिअलि गाडी हिँडेको ब्याक साइड त त्यस्तो पनि हुन्छ त्यही भएर। अनि मेरो साइली बहिनी, मेरो पापा मम्मी, मेरो कान्छी बहिनीको हालखबर के छ होला, कति भयो फोन आएर साइली पनि फोन गर्न मलाई कस्तो भयो।
मन थुप्रो भइसक्यो नबोलेको।
अन्तरी बहिनीसित अस्ति बोरे खुसी लागेँ, बाबु बोले सम्पन्न सामु अन्तरी बहिनीमा पनि आमालाई सोधेँ, आमाको नम्बर म्यासेज गरिदिन्छु भनेको थिएँ, त्यसले पनि त्यसलाई पनि सम्झँदैन बेला बेलामा।
ए यस्तो थियो नि।
अनि एकदमै अनि मेरो ज्वाइँको हालखबर के छ, मेरो बिहान मिसको हालखबर के छ, सबै
ज्वाइँ अफिस जानु भएको छ। अब माम खाम ल, धेरै 12-1 चाहिँ नबजा, अब 13-14 नबजा, म आज कता जानुपर्ने मान्छे।
खाने। अहिले एकछिन बस्नु न, कहाँ जाने सर
तपाईँलाई अचार राखिदिएको छु है, हिजो त्यो बप्सुकुटी अचार बनाएको त्यहाँ राखिदिएको छु, प्याक नगरिकन
अनि मलाई नलाने
लाने म होइन, म आफ्नै पारामा जान आँटेको। हेर्नु न यो धेरै खाँती खाँती हालेछु कि तामा हुइटलले यो निकै उयो भयो क्या, कस्तो खानु मन लागेछ।
कति पारा भनेको यस्तो गरेर लिक भएछ
लिकेज होइन, यहाँ मुनि दुलो परेछ क्या यहाँनिर।
कहाँनिर।
मण्डौलीमा हौ बोतल पनि त्यस्तो त्यस्तो पाउँदो रहेछ नि त, घरिघरि पुवाल भएको क्या, यसमा चाहिँ पुवाल परेछ क्या हो, अनि त्यही भएर मैले निकालेको क्या।
ल म त कसरी त्यस्तो हुन्छ त होइन, तर यो आफै आफै खाएर सिद्धिन्छ, केही छैन, त्यसले छैन।
हुन्छ नि त्यस्तो, सिद्धिहाल्छन्। मेरो यहाँ पनि छ। ओहो मेरो यहाँनिर त अस्ति नै भरेको सकिसक्यो। यहाँ तामा होइ डल्ले यहाँनिर भरेर राखेको थिएँ, यति छ।
के कति यहाँ सुन त कान्छी, यो धेरै गाड यस्तो सुन्नु न, खाने धेरै मिठो हुन्छ।
हजुर। अनि यहाँनिर चाहिँ हजुर
तिम्रो चाहिँ कस्तो छ, तिम्रो चाहिँ अब जेनेरेसन कस्तो छ होइन, तिम्रो चाहिँ अब कस्तो छ हो, तर धेरै धेरै ठिक्क ठिक्क खाऊ के, धेरै नखाऊ के, तिमी त आत्तिएर खान्छौ नि
मुला होइ डल्ले है यो चाहिँ। हजुर हजुर यो चाहिँ यहाँ किम्ची छ। खालो है अबि तपाईँ नै हो आत्तिएर धेरै खाने।
होइन। यस्तो सुन्नु, यस्तो यो अब तिम्रो स्थिति कस्तो छ भन्ने थाहा छैन। यस्तो गाडीको अचारहरू तपाईँले अब धेरै भोलि पर्सि युरिक एसिड हुन्छ है कि, युरिक एसिड भयो भने फेरि तपाईँले केही खान पाउनुहुने भएर हुनुहुन्छ। ठिक्क खानु के, यो त ठिक्क मलाई त
अब तपाईँले नि खानुहुन्छ त, खाँदैको डल्ले खुर्सानी त अनि टन्नै। तपाईँलाई नि युरिक एसिड ट्याट भयो भने के गर्ने? तेरे माया उडी उडी चुप्पा।
जम्माले सबैलाई हाम्रो सबै अनि हाम्रो हेर्ने फ्यामिलीहरूलाई अस्ति गएको कस्तो थाहा पाएछ नि म यहाँ
कसले
थाहा भन्नेको बहिनीले त्यहीँ आएर मेरो दाइ भाउजू यहाँ नआउने भनेर कस्तो भयो।
कहाँ हामी गयौँ र, कहिले गयौँ र?
अनि झर्नामा अन्तरी हामी सबैजना कहाँ के अरे मेरो बहिनीले अन्त बहिनीले भिडियो हेरेर
बुचारा साँच्चै मेरो ज्वाइँ र बहिनीलाई त हामी एकदम हतारमा चाहिँ साँच्ची गएको पो त के भयो है। म पनि मलाई अचेल के भयो
अनि त्यो त अनि यसो भनेको छ, तपाईँहरू यसो न दाइ अब बिजी हुन्छ धेरै, अनि भाउजू तपाईँ आउनु नि दाइ भने मलाई अब यहाँनिर बोलाउने अनि उहाँ पनि जाने, तिमीले म चाहिँ कहिले जाने भने अब शुक्रबार जाने दाजुबहिनी के इधर उधर गरेर बहिनीलाई भेट्न एकदमै भेट्न मन परेको छ अरे एकदम।
चारा यहाँ बोलाउने भनेको खोइ। हस् हस् हजुर। अनि इधर उधर भयो भने फेरि अस्तिको जस्तै।
त्यस्तो भन्यो भने त्यसो गरेर अनि म त अस्ति त्यहीँ बसेर मजाले चाउमिनहरू बनाएर लिएर आएर सब खाएर अनि गएर अनि त्यहाँबाट त त्यही भएर पुग्ने बेलामा ठ्याक्कै
लाइट आयो क्या नि हेरौँ कति हिँडेको होला है रहने। लाइट आएछ है। तपाईँ बस्नु त, म टाउको को भने
जुडीले आउने बेला भएन हाम्रो भने ऊ छ त ऊ के अरे हस्पिटल आउने बेला भएन त अब।
अब बस्नु न एकछिन, बस्नु त तपाईँ
बस्छु
हेरिहाल्छु भने के लखने टाउको आएको छ त अनि।
ए ल ल ल एकदम राम्रो सुटिङ गर है, सुटिङ एकदम ल दाजुभाइलाई सकेर अनि हामीले टिस्यु पेपर चाहिँ ल्याएँ है
के गर्नु लिएर आउनु न, उता छ त्यो अचारको ठाउँमा जानु त। अहिले तपाईँलाई नै हो सकसक र फकफक हुने। म त बसेँ अब यहाँ बिहानदेखिको बनाउनु।
है ल बसिहाल पानी तिमीलाई त्यो बोतलमा के
मैले त के बोतलमा नि के अरे मुला हिट के अरे डल्ले र मुला मिक्स भएको क्या। अझ यसको अचार मैले बनाइनँ कि थकान भएर धेरै तरकारी पनि ल्याङल्याङ फ्याङफ्याङ हुन्छ। तपाईँ खाने नखाने दाजु?
अब म त हिजो एउटा मात्रै हालेको नि खाने सबै थोक हाल्छ नि त, तिमीले के के हाल्छ जम्मै थोक हाल्छ।
मुला खाने कि नखाने भने? अनि अघि त घोडा दुख्छ कुनै के युरिक एसिड ट्याट्याट्याट हुन्छ भन्दै।
होइन मलाई त हुँदैन नि, तिमीलाई चाहिँ हुन्छ है भने कि तिमी अब त्यत्रो लभेसन गरे मान्छे यताउति भनेर
यो चाहिँ तामा होइ डल्ले है। यो चाहिँ कस्तो खतरा छ, के के खाने होला अचार है।
खानु
ल नमस्ते गर्नु। खोइ चम्चा कहाँ राखेँ? ए अनि
सम्झेर खान
खाने तामा होइ डल्ले।
हाल्दैन ल भयो ल बस। यो ड्रेस कहिले सपिङ गर्छ हजुरले?
यो चाहिँ मेरो पुरानै हो त नि।
यो हो र कस्तो राम्रो देखेको।
हजुर हो र दाजु नमस्ते सबैजनालाई।
ल हजुर नमस्कार, हाम्रो बेम फ्यामिली भाइसमा जिउ एकदम उडी उडी चुप्पा I love you करेला खानु त अर्जुन दाइले त्यो थोरै भएर खाने नखाने भने उसलाई पुग्दैन भनेर होला हो।
जिउवा अर्जुन दाइ करेला खान्न नि? बिक्री नै आँटेको रहेछ कि मेरो पालो बनाइदिएको यति।
ल भन्नु भन्दै अनि हजुरलाई के छ हालखबर सबै कुरा कमेन्टमा भन्नु है।
ल ल भन्दै खायौँ है हामी चाहिँ
अनि अर्जुन दाइ त अब दुई तिन दिनको बादमा आएको छ अब माइतिर छ मेरो बहिनीको।
माइती राजा।
अनि हजुरले खाना खाना चाहिँ भएको छै छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै खाम है, यस्तै बसेर लाउनु। हजुरहरू भिडियो हेर्दै खानु, हामी पनि सँगै खाने। एकचोटि मेरो बहिनीले बनाएको चाइनिज हाम्रो त पहिला लन्च यो नहालिकन म हाँस यो खाना खाँदैन थिएँ पहिला पहिला होइन।
कस्तो मिठो हुन्छ नि चाइनिज सागसँग है। आज म त काँचो काँचो मनपर्छ, तर तपाईँलाई मन पर्दैन भने लातक लुतुकै बनाइदिएको हो।
ठिक्क भए पर्लै मिठो
दामी।
ठ्याक्क सानी बहिनी सम्झ बहिनी दिदी सबैजना एउटा है। सानी बहिनी चाहिँ के खानामा एकदम यस्ता सबैले भन्नुहुन्छ मलाई फोन गर्नुहुन्छ कति मान्छेहरूले, साइली दिदीले खाए जस्तो त साइली दिदीले खाएको र काइली दिदीले खाएको हेरेर तपाईँहरूले खाएको हेरेर हामी भात खान्छु भन्नुहुन्छ।
यस्तो खालको डल्लो डल्लै छ क्या, डल्ले।
धन्यवाद।
अनि यसबाट अमिलो त्यो मुलाको रस र तामाको रस आउँछ नि, यसरी मुछेर राख्नुपर्छ, कस्तो मिठो हुन्छ है।
डल्ले चाहिँ खानु है, हजुरले खानु खानुपर्छ। सुँगुरको मासु एकदमै मिठो बनाउने पर्लै नि।
पिरो छ कि छैन हेर्नु त? पिरो है खुर्सानी, बौद्धबाट ल्याएको के यो?
म चाहिँ उता माछा भएर बन्ने मेरो बहिनी पहल बन्ने अरे, झन् चाहिँ माछा भएर राम्रो छ नि फेरि।
अमिलो कस्तो मिठो आएको क्या।
गीता बहिनीलाई लिनलाई चाहिँ बहिनी के अरे बहिनी मलाई जान्थ्यो। अनि मेरो सुब्बा भाइ के कस्तो छ, दसैँ तिहार कस्तो भयो होइन, उहाँ पनि क्रिस्चियन नै जस्तो कुरा गर्नुभएको थियो। र पनि धेरै माया मेरो सुब्बा भाइलाई, अनि मेरो फ्रान्सको भाइलाई पनि।
फोन गर्नुभएको छ सुब्बा भाइले, म पनि बिजी बिजी भएर उठाउनु पाएन। तपाईँलाई कल गरेँ गरेँ लागेन अरे हौ, तपाईँको प्यारो सुब्बा बाबुले।
एकदम गाउँमा मन्दिर जानुपर्छ वाइफाई अनलाइन
रातो रातो कहाँ हराएको अस्ति नै मैले फोन गर्दा हराइदिने बिहोरा नभएको
कहाँ त्यस्तो हुन्छ र भने सबै यहाँ भिडियो बनाएको छु त मैले, हालेर देखाइदिन्छु।
हड्डीले झन्डै अड्क्यो।
किन आफूलाई चाहिँ थोरै भात मलाई धेरै भात हाल्छ है तपाईँले, भन्नुहोस् तपाईँलाई
मलाई अलिक कम्ती नै हालेको छु, तर हाल्छु केही हुन्न,
करीले त झन् पर्लै मिठो।
मिठो है। पकाएन भने त्यत्तिकै खाएर जान्छ। अनि
जति नै हाम्रो देश विदेशकोमा हुनुहुन्छ नि हजुरहरू सबै हामीलाई एक नास के पाँचवटा औँला लामो छोटो हुन्छ नि, तर हजुरहरूको माया हाम्रो चाहिँ लामो छोटो छैन, फेरि बराबरी नै हो कि।
हो नि।
अन्त त्यस्तो तपाईँहरूलाई यति माया गर्छन्, हजुरहरूले यति माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। जुन मन्दिर गए पनि मेरो बिएम फ्यामिली हेर्ने हाम्रो परिवारलाई जसलाई पनि आशीर्वाद एकदमै राम्रो छ। अस्ति पनि मैले एकादशीमा पनि सबैलाई कहिले फोन पनि गरेको, अब टाइम थिएन होला नि त होइन। तपाईँ एकदम
यो अन्जु दिदीले पठाइदिनु भएको यो भेस्ट कि पुनम दिदीले हो?
पुनम बहिनीले
कस्तो राम्रो देखेको क्या, मान्छे हेर्छ नि भएर है तपाईँ।
अन्जु बहिनी पठायो सबै राम्रो छ, जुत्ताहरूबाट लिएर तपाईँको
क्या मिठो भएको।
अन्जु बहिनी के कहिले गएको सुन्न पायो भने म कस्तो खुसी लागेछ भन्नुहुन्छ। मेरो बहिनी फेरि बिचरा बिजी हुन्छ एकदम,
अन्जु दिदीले पिरो खानुहुन्न है? पिरो खानुहुन्छ हुन्न?
हिजो
खानुहुन्न है?
खानुहुन्छ
हो, खोर्सानी पठाइदिनु भयो।
हुन्छ। यो त्यसरी बटरमा सानसाना भाइ बहिनी तिन चारजनाले अर्जुन दाई हजुरलाई धेरै कति खुसी लाग्यो भनेर नमस्कार गरेर उहाँलाई धेरै धेरै धन्यवाद है। हजुरको भिडियो हेर्छौँ हामी, हजुरको फ्रेन्ड र एकदम बिग्रन यही 13-14 वर्ष 14-15 वर्ष बहिनीहरूकै नानीहरू साह्रो राम्रो।
कति वर्षको? ए केटाहरू त होइन। कस्तो मिठो, म त साग हाल्छु, तपाईँलाई हालिदिउँ? अनि साग मोलेर राख्नु
मलाई दुई माना चमेको भात हाल्नुहुन्छ मलाई।
झोल छ त हालिदिउँ भने।
अस्ति जस्तो नगर, अस्ति अहिले खाना राखेको घाँटी पुच्छर केही नखाएँ मैले तपाईँको बिहोराले गर्दा।
अनि त्यसो भए त तपाईँ दिनभरि खाका खुकु गर्छ त मैले केही गर्छु ल नि, बेहोरा नराम्रो।
यस्तो भन्थेँ नि अब कुरा त्यसमा चाहिँ गर्नु भएन त्यतिखेर चाहिँ भने शान्ति गुरुङ बहिनी, पुनम बहिनी, अनि सबैजना धेरै धेरै माया। बिचरा पिङ्कीहरूले पनि एकदम सोधे है, पिङ्कीहरूले अस्ति फोन गर्दा पिङ्कीहरूले देखा भएर लन्डनको बहिनी पनि धेरै राम्रो।
हो,
लन्डनको बहिनी स्विजरल्यान्डको बहिनी कहाँ हराउनु भयो, अब आफू छैन, आफूलाई जान्दिनँ त्यस्तो गर्न।
त्यहाँ सेभ गर्दैछौ सबै।
अन्त त्यो के अरे सन्ध्या ढकाल बहिनीले चाहिँ साह्रै माया है, धेरै माया तिमीलाई। अनि उनीहरू आएर अचार खाने पठाउनु मिल्दैन। अनि दसैँपछि उठ के अरे ऊ भन्छ भने होइन मिया, के अरे युरोप कन्ट्री जहाँ पनि पठाउनु मिल्छ भने दसैँपछि।
के भने मिट आइटम चाहिँ मिल्दैन भने के कति बोलायो होला, झन्डै अड्क्यो भने
अनि त्यो त त्यही नै भयो हुन्थ्यो नि त, पठाउनु मिलेको हुन्थ्यो नि त।
मिल्दैन हङकङ र युके।
अन्त पनि के सबै देशमा किन त्यस्तो भयो होला? सबै देशको मान्छे त्यस्तो कि यहाँको देशको मान्छे त्यस्तो
खै कुन त अनि भन्नु त, कताको मान्छे ठिक हो?
हामीलाई नि नआइथा नि त।
चेस गर्नै बिर्सेछु है, नगरौँ है।
नगर्नु
कस्तो मिठो खुर्सानी यो,
पर्लै मिठो
परलाई मिठो बास्ना नि हरहरे
झोल छ अलिकति मजा लाग्छ।
छ त, म हालिदिन्छु। मैले त्यहाँ ग्यास सबै पुछिसकेको छु।
हस्, त्यति डिसिप्लिन त मेरो नि छ। तपाईँलाई के हालिदिउँ भन्नुहोस् त?
मलाई सबै भयो। ए सर
साह्रो मिठो भयो आज।
मिठो मासु होला नि त, हाल्नु न छ त
यो नै छ भने सबै खाइन पर्छ भने भरेलाई नै हुन्छ, जयलाई हुन्छ। यो साग चाहिँ हाम्रो एकदम फेभरेट कि पहिला जमानादेखि।
दामी है। तर यो चाइनिज साग त म त चाउचाउहरूतिर यस्तो करेन्टहरूतिर हालेर खाँदा पनि दामी बब्बाल हुन्छ नि त चाहिँ खसम।
अनि के अरे ऊ बहिनीहरूले, लाफा बहिनीहरूले जे पनि हाल्छ त्यो थुक्पामा। अब हामी रायो साग हाल्ने बिचरा, तपाईँ साग चाहिँ हाल्ने हुन्छ कि।
एउटा सागको 200 रुपियाँको यो साग यत्रो यत्रो मुठा 200 रुपियाँ मुठा रहेछ।
अनि कस्तो महँगो भयो, महँगो अरे कि। मेरो फोनले चाहिँ यस्तो गरिदिन्छ है, तर केही छैन केही छैन केही छैन बजिरहन्छ, म्युजिक बनिरहन्छ, म खाइरहन्छु।
टेलिफोन आइदिन्छ। गृहमन्त्री।
कसलाई मिठो भएको नुन चाहिँ मैले कम्ती हाल्नुहुन्छ किनभने मलाई प्रेसर आउँछ।
नुन कम्ती नै खान्छौँ नि त हामी। दाइले चाहिँ कडा खान्छ खै कुन त, किन तपाईँ कडा खाएको? पहिल्यैदेखिको बानी होला है।
नुन र पिर चाहिँ पर्लै चाहिने कि हामीलाई।
हामी चाहिँ नुन एकदम कम खान्छ।
खुर्सानी नभए भात त खान्न म त। पहिला खुर्सानी हेर्नु भने भातै भन्दिनँ म त।
म पनि हो खोर्सानी बिना चाहिँ।
एकचोटि नउठाएपछि अर्कोचोटि गर्नु भने क्या मान्छेले फोन। एउटा डिसिप्लिन हुन्छ मान्छे, केही होला ऊ बिजी होला, कहीँ वासरुम गयो होला, कहीँ के होला होइन, त्यस्तो भनेर बुझ्न पर्छ कि। हामीले त नउठाएपछि अर्कोचोटि गर्दै गर्दिनँ म त, गर्दिनँ।
गर्छ कि गर्दैन, एक करोड कल गर्छ तपाईँ झन्।
एक कुरो गऱ्यो भने तँलाई त्यस्तै परेको बेलामा गयो, तर त्यो पनि बेहोरा नभएर कि, तेरो बेहोरा हुनु पऱ्यो नि,
मान्छे कहाँ हुन्छ के हुन्छ बाबा।
होइन नि। काहीँ नभए उठाउन नि कोही कोही बेलामा फेरि, त्यही भएर रिस उठ्छ क्या। काहीँ नभए नि होइन उसलाई उ भयो भने बेला बेला जसरी चाप्छ क्या उसलाई। अनि चापेपछि अनि म पनि गर्दै गर्दै गइरहन्छु, त्यसलाई चापेको छ त्यसलाई उसमा नचार्ने गर्ने ल्याउनु भनौँ न, गरिदिइरहन्छु म।
आया
जयलाई कहिले फोनै गर्दिनँ म, जय बिजी हुन्छ होइन, उनको अफिसमा मिटिङ भएर त्यही भएर नेपालमा बसेर यत्रो गर्नु भने राम्रो हो नि त। अनि उहाँलाई म जयले गऱ्यो भने जयले फोन गर्दिनँ, त्यस्तै पऱ्यो भने मात्रै गर्नु। त्यो कटर सबै हो
कस्तो मिठो भएको है। करेला सोर्नु नि तपाईँ सबै सोर्नु हो, मलाई पनि भयो।
परलाई म त पुगेँ, नाइ नाइ म पुगेँ, म सबै पुगेँ।
कस्तो मिठो भएको आज है यो साग हालेर कस्तो मिठो भएको है।
परलाई यो साग त यस्तो हो नि त, हामीले पहिल्यैदेखि यही बनाउँथ्यो त।
मिठो भएको क्या।
होइन पठायो क्या, पठायो क्या,
पठाएर पनि गइसक्यो त, अघि देखाएन अनि
होइन कहिले आयो न।
होइन गइसक्नु भयो उहाँ।
मेरो दाहिने एकदमै फरफरा छ होइन, जति भयो नि पहिला एकदम फरफरायो, दिदी बिदीको ऊ भयो, फेरि 4-5 दिन बन्द भयो, फेरि आएर यो चाहिँ के हुँदो रहेछ युट्युबबाट यस्तो भनेर मलाई नि यसो भन्नु दाहिने आँखा फरफरायो मलाई के हुन्छ भनेर हजुरहरूले नि यसो कमेन्टमा भनिदिनु है। एकदमै आँखा फरफराएको छ कि
केही होइन, त्यो नसाको प्रब्लम भएर
होइन। म यहाँ
के पनि त्यो आँखा फरफराउँदैमा सपना देख्दैमा त्यो सबै थोक हुने भएको के के हुन्थ्यो भन्दा अन्धविश्वास गर्नुहुन्न कि हरेक चिज पनि। बाटोमा हिँड्दाखेरि यो अर्जुन दाइ गाग्रोहरू त्यो खाली देख्यो अरे भने फनक्क फर्किने हो।
यो चाहिँ फर्किनु लाग्यो, एउटा केटा त लिमथिङ रित्तो गाडी च्याक्क भएन भएन, राम्रै भयो भने चाहिँ भएन एकैचोटि हुन्छ भन्ने छैन नि त।
अनि भयो त केही भएन नि त। अनि त्यही भने क्या त्यो हरेक चिजहरू त्यस्तो सोच्नुहुन्न त्यस्तोमा।
हामी दाजुबहिनी उता गएर कट्टी गरेर आउने नि,
के हो त्यो भने?
खाना भन्दैन दाजुबहिनी मात्रै जाने।
ए ल शुक्रबार शुक्रबार बेलुका, शुक्रबार बेलुका होइन शुक्रबार बिहान।
ल हामी बिहान गएर यहाँ भान्जा भान्जा लिन आउने लिन आउनुपर्छ कि धेरै त्यहाँ त बाटो देख्दैन, अहिले पनि गाडीले बत्ती बालिरहेको त्यहाँ त।
अनि यहाँ त यस्तो भइसकेको छ।
अब हिजो त दङ पऱ्यो कि मैले सबै खिचेर हालिदिन्छु क्या, त्यो जङ्गल कहाँ छ भने देखाएको छैन केही।
मेरो ऊ दालमोट चाहिँ पाउँदै पाएन। माम खानु न त्यो गमका गम, त्यो खेलाउँदै नखानु त नफाल्नु है त्यहाँ। माम फ्याल्छ नि अब यो लखनेले डोरा खानु।
यो भात ठेगान छैन, धेरै हालिदिन्छु कि तिमीले। भरे घुम्न पर्छ, झुम्न पर्छ, रमाइलो गर्नुपर्छ।
अनि जे पनि गरिदिने यसले भन्नु न।
अब यति भएर यो हामीले नखाने खाने छँदैछ होइन।
मासु साह्रो मिठो भएको आज।
बिहान बिहान खिच्नु अलिअलि,
म कस्तो बिजी हुन्छु भन्नु त, अचारहरू पठाउँदा ओर्दा डेलिभरी गर्दा यता गर्दा बेन्सन निस्काला पठाउँदा आमामामा कति बिजी हुन्छु।
त्यो पनि कुरा सही हो।
छक्क पर्नु।
ठुलो महिनाले के भएको थियो मलाई, ठुलो महिनाले के दिदी बहिनी मात्रैमा साह्रै व्यस्त भने काहीँ हो भन्नुहुन्थ्यो ठुलो महिनाले। अनि किन
मारिदिनु हुन्छ व्यस्त व्यस्त गर्न
अनि माया कुरै नभन्नु
म चाहिँ यो अचारको गर्दा होस् या नगर्दा होस् पहिला पनि यत्तिकै बिजी हो, घरकै सरसफाइ गर्ने यता गर्ने उता हो किन भन्नु त, दिनैभरि बिजी।
हो नि
म फेरि त हात बाँधेर बस्नु मन लाग्दैन है, त्यो काम गरिराख्ने बानी भएर होला कि खै।
है। त्यो भन्दा देखाउँथ्यो है फेरि त्यस्तो पलक्का गर्ने मान्छे अनि पहिला चाहिँ
त्यस्तो बल्ल काम होइन कि रुने मेरो ठाउँमा भयो भने तपाईँ रुन्नै खोज्छ भगवान् कसम।
अनि रुन्छु गर्छु मैले काम।
हिजो 70 केजी मासु प्याक गरेको म र त्यो दिदीले भनेपछि सबै मैले गर्ने हो नि त। अनि
आयो त बहिनी
अलिअलि सिकाउँदैछु, खालि सोधा सोधा गर्छ तपाईँलाई बिचरा।
म पनि सोध्छु
अस्ति बाटोमा पनि देखाएको थियो अरे नि त तपाईँलाई, कता तपाईँले बोलाउनु भयो अरे।
बोलाएको बहिनीले बोलाएर
ए हो,
कारण यत्रो भात खाने भने म नि माथि डेन्जर। मेरो बाउले एउटा त के अरे भर्खर बाउ म 15-16 वर्ष हुँदाखेरि बाउले भात खाँदाखेरि मलाई उ लागेको थियो कि के भएर मेरो बाउको पेट भऱ्यो होला जस्तो लागेको थियो कि
मतलब धेरै खानु भएर
के को धेरै खाने मेरो बाउले त
कम्ती खाएर।
कम्ती के यत्तिकै एक चौथी चामल भए पनि नखाने कि। अनि हामी गयो पैसा कहीँ गएर वर्तमानहरू हुन्छ नि भोजमा, अनि बाबु छेउ बसेर भात खायो भने अनि त्यो खान्छ नि त, त्यो टपरीमा दिन्थ्यो भात जन्ती भएर भने खसीको मासुको जल त्यस्तो मिठो भइरहेको छ भात होइन। अनि थप्न खोज्यो भने उनको भाग हालिदिने बरु थप्न नदिने, लाज हुन्छ, धेरै भात मन पर्दैन हाम्रो बाउलाई।
ए हो र,
बल्ल मिठो भातमा नि खाइयो भात
खानु त हो नि जिन्दगीमा के छ र हौ। यो एउटा बोसो चाहिँ खान सक्दिनँ है।
यस्तो भनिदिन्छ नि जहिले एउटा बोसो भातै खान्छ क्या उसले। सिस्टम त्यस्तो सिस्टम के अब सिस्टम छोड्नु कहिले पनि।
कतिवटा बोसो खायो नि, कस्तो मोमोको क्रेभिङ क्या अब, जाडो त्यस्तै होइन, पानी सिमसिम सिमसिम परेको त्यस्तै। अनि है मोमो यस्तो मलाई फेरि अरूहरू जहाँ पाइ त्यहाँको त्यस्तो खासै त्यस्तो खाउँ खाउँ लागिहाल्दैन।
हजुर
अनि काले कराउटेर मैले चाहिँ कराईभरि मुछेर त्यही खाएर गएको थियौँ क्या, कुखुराको मासु, ए होइन होइन अन्डा करी बनाएको थिएँ के अरे एक करी। मेरो चाहिँ हिँड्दा हिँड्दा घट्यो, उसको चाहिँ घटेन रहेछ, उसले 3 पाती खाएको थियो होला नि त धेरै,
छैन।
किन नखानु नि।
अनि फेरि किनभने ज्वाइँ थोरै खान्छ, कम्ती खान्छ,
अनि खान्छ हो। अनि मोमो खाऊँ न भन्दा पनि होइन अरे,
गम गम खाने बिस्तारै।
थुक्पा खाऊँ न भन्दा नि होइन अरे, रिस उठ्दैन त मान्छेलाई।
अनि दुला दुलेको त फेरि वार पऱ्यो होला है, वार पऱ्यो होला दुला दुलेको जस्तो लाग्यो मलाई। राख्दिनँ मात्र
अनि गीत सुनाइरहेको थियो त मलाई, गीत सुन त यहाँ यहाँ गीत सुन भनेर।
त्यस्तै गीत लाउने कि त्यस्तै यसो रमाइलो होइन, टाढाबाट अलि राम्रो गीत
कस्तो खालको गीत लगाएको थियो मैले त सुनिनँ, म यस्तो बिजी थिएँ, राम्रो राम्रो भनेर भने के गीत लगाएको थियो भनिदिनु त आउँछ भने भन्नु न, सम्झिनु न, कस्तो ढुकचुक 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 कस्तो हे भन्ने होला, हे ए अनि मनपर्छ त त्यस्तो त, अनि हे त अनि
त्यही के गीत थियो बिर्सिस हे नै भन्ने है गीत चाहिँ मनपर्छ, सबै मनपर्छ भन्ने छैन नि त, कुनै कुनै भन्ने।
अँ त्यो चाहिँ हो।
तर मैले बजाउनै दिइनँ, तर माने ड्राइभर पनि सोध्दो रहेछ,
ल मेरोबाट 1000 लाख उडी उडी चुप्पा
यस्तो भनिदिन्छ कुरा गर्दैछ त्यो नराम्री छ,
सिउसी किस पनि। बेहोर एउटै नभएको भन्न न।
सबै छ। हाम्रो देश विदेश पनि सबैजना धेरै माया। आज एकादशी द्वादशी हाम्रो गाउँमा चाहिँ अब हिजो एकादशी, आज त हाम्रो गाउँमा राँगा काट्ने, खसी काट्ने, आज नि हिजो एकादशी भएन, आज त राँगा पनि काट्छ नि त नेवारहरूको सबै गरेर सबै एकदम रमाइलो दिन।
एकादशी त हिजो हो। ए
तर हामीले मुखा पनि हालिएन।
एकादशी भनेको चाहिँ, एकादशी भने चाहिँ खास के हो खास?
यस्तो भन्छ यो त नेपाली होइन के होला यो, नेपाली भएर नेपालको वातावरण सबै बोल्छ।
होइन के एकादशी हो त्यस्तो भन्छ नि त, द्वादशी के हो नि?
एकादशी भनेको एकादशी भने एकादशी द्वादशी, एकादशी द्वादशी नुहाइ खाने, एकादशी के अरे फलारहरू खाने, भात नखाने, भात खानु तर हामीले खाने झिडो छिटो खाने। अनि त्यो दिन व्रत बस्ने, तुलसीको मुठ हुन्छ नि त्यो छेत्री बाहुनहरू त कसले हिजो खाएन नि, साह्रो ढुङ्गा भने भगवान् साह्रो ढुङ्गाको
ए मासु नखाने होला, तपाईँले मासु खानुभयो कि भने हिजो लकडाउन अब्बी क्या होडे बोल्ने अबि।
साह्रो ढुङ्गा कि गाउँमा भने सेक्दिने, अब सेक्दिने त मैले लैदिएको साह्रो त्यस क्या रुममा आएर सबै खेर खाने, बिहान नखाएको
अनि घरमा चाहिँ के खानुभयो रुममा? नढाटिकन भन्नु त रुममा। अनि तपाईँलाई
प्लेनमा राख्दा त मैले
तपाईँको प्यारो भाइले कल गरेदैछ।
हो, अनि अहिले उठाइदिएँ
हजुर होइन
ए भन्छ नि चाहिँ नभन्ने जिन्दगी एकादशी मै भएपछि अन्त माया नलाउनु
काट्दिनँ म त।
काइलै चापेको छ है अहिले, यस्तो विचार गर्नु।
होइन सर्के के एक्कासी मकै खाएर, मकैको गेडो खाएर।
त्यत्रो भात खाएर भने त मकै किन खान पऱ्यो ल भनेर अझै पनि खाँदैछ हेर्नु है। भगवान् खाँदा चाहिँ झिक्थे यहाँ देखाउनलाई अप्ठ्यारो ल्याएर अझ त्यो मकै आधी पारिदिन्छ होला अहिले, पारिदिन्छ।
झिम झिम सानो नगर मैमाने।
ल भन् ल अरे त ल भन्दै अब आजको भिडियो चाहिँ कस्तो लाग्छ? हामी दाजुबहिनी 3-4 दिनमा भेट भएर आज बनाएको छौँ, रमाइलो भएको छ।
रमाइलो भयो। भिडियो पनि कन्टिन्यू राख्नै पाएको छैनौँ, अब राख्ने
कन्टिन्यू राख्नु अब चाहिँ सधैँ हुन्छ, हामी त्यस्तै भएर मात्रै हो, सधैँ हुन्छ।
बिजी भएर के म पनि कहीँ
सबजना बिजी भएर बिजी भएको पनि म पनि बिजी आफ्नो उसमै त्यस्तै भएर भएको भन्दै हजुरहरूलाई धेरै माया, ओडी ओडी चुप्प, I love you करोड लभ।
आफ्नो काममा बिजी। ल
ल खिच्देऊ त्यहाँ, यहाँ खिच्देऊ न,
के काम ल खिचिदियो भइहाल्यो।
खिच्देऊ न भने अचम्मै छ बास साह्रो।
हेर्नु न, म भात खाएर यहाँ भाँडा भुइँ पुस्दैछु कि उसलाई हेर्नु न, गीत सुन्नु न गीत, कति निद्रा लागेको होला त यो गीत। फेरि के हो यस्तो? आया म त घर पुछेर ठ्याक्कै आउँदाखेरि क्या सबै धन्दा पानी सक्यो नि त भित्र, अनि आउँदा त पुरै भुस। कस्तो निन्द्रा लाग्ने होला, किन होला यस्तो निन्द्रा, भातै निन्द्रा हेर्नु। खोर्सानी केलाउँछ है म यहाँ भन्दै त छैन मान्छे त। गीत छ्या फेरि यो के गीत होला है? यत्रो गीत अफ गर्दा पनि थाहा नपाएको हेर्नु त। अब तर्साइदिन्छ एकछिन एकछिन।
साना बच्चाहरू, तिमीहरूले मोबाइल हेरेका छौ भने बाहिरको चक्लेट खाने, मम्मी बाबालाई दुःख दिने।
के सुनेको यो?
के हो?